चाहिँ पहिला सफा गरेको थिएँ एकचोटि, अनि दाँत हेर्नु न तार लगाउनु पर्ने भएको छ क्या। चेकअपको लागि आइरहेको छु धरान डेन्टल। चुरोट खाने भए पनि त एक्सेप्ट गर्नु होइन, चुरोट पनि खाँदिनँ। अनि यो दाँत चाहिँ कसरी कालो भयो त?
ओइ नछु न, म पक्रिन्छु क्या, म खान्छु सुरु। कस्तो खाने रहेछ हौ।
दिउँसोको खाजा ससेस मोमो अचार
चटपटे।
आजभोलि चाहिँ हाम्रो खाजा डेली चटपटे भइरहेछ, 4-5 दिन भइसक्यो। ल खानु त मम्मी।
कस्तो छ भनिदिनु त।
मोमो खा मोमो, मोमो खा मोमो।
डाइटिङ जिम गएर आएको मान्छे।
हेलो एन्ड नमस्ते, welcome back to my new video. It's me Hangma निङलीको। I hope तपाईँहरू सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। थम्बनेल र हाइलाइट देखेर त पक्कै पनि थाहा पाइसक्नुभयो होला दुईवटा माइक बोकेर भिडेर कता जान आँटिरहेछु भनेर। यो भ्लग चाहिँ कन्टिन्यू हुनेवाला छ। अहिले चाहिँ हामी अहिले एकदमै भाइरल धरानको डेजर्ट,
म भन्छु, हामी चाहिँ बल्ल बल्ल मैले यसलाई फकाएँ फकाएँ, किनकि यो डाइटिङमा थियो तर एक्टिङै गाइज। अघि नै चटपटे खाइसक्यो। अनि त्यस पछाडि मैले त्यही कुरा भनेँ, अनि त्यसपछि बल्ल बल्ल मानो। अनि आज चाहिँ हामी बाहिर
मैले खासमा के के खानु मन थिएन क्या त्यो डेजर्ट, अब त्यो केकको त हो त नि त्यो,
केक होइन, त्यो आइसक्रिम टाइपको हो। अब हेरौँ न।
खै what ever जे भए पनि धरानमा पनि पाउँदो रहेछ। अनि कस्तो हुँदो रहेछ त्यो टेस्ट लिन चाहिँ हामी दिदीबहिनी जाँदैछौँ। बल्ल दाँत सफा गरेर आएको मान्छे। आमामा हिजो त झन्डै मऱ्यो म त। यो क्लिप चाहिँ होइन डेन्टलको चाहिँ म अन्तिममा भिडियो राख्नेवाला छु, स्किप नगरिकन हेरिदिनु होला। अब निस्केको ल जम्मै यहाँ पैसा कति पर्ने हो, तर पैसा जान्छ होला।
जाँदैन धेरै, मलाई थाहा छ कति पर्छ।
ए सस्तै हो आमाम, 300 एउटाको।
अँ अँ
काठमाडौँमा त 250 कै कति देखिरहेको थिएँ।
यो काठमाडौँ हो।
धरान हो।
अनि यहाँनिर त्यही नै एउटा बेकरीमा मात्र पाइरहेछ।
ओके ल let's go. छैन रहेछ यहाँ, यहाँ लिन आएको थियौँ खानाको लागि। यो ओरियोबाट खाने होस् न, राम्रो भयो जाउँ। त्यही ट्राई गर्नु चाहिँ मन लागिरहेको थियो। छैन रहेछ गाइस, नजुरेको। हजुर कहाँ छ एक पिस? ए हो दिनु नि त, ट्राई गरौँ न त। कति हो? 9300। त केबाट छ? सब म्याङ्गो एउटा दिनु नि त, ट्राई गरौँ एकचोटि कस्तो हुँदो रहेछ। यहाँ चाहिँ अर्डर दिनु पर्दो रहेछ हामीले। आहा, पक्कै भोलि त आइँदैन, अब त्यही वान पिस भयो भने ट्राई गरेर जानेवाला छौँ। यसको लोकेसन रहेको छ उयो ठिक्क पेट्रोल पम्पको यता पारिपट्टि। उफ कस्तो गर्मी भयो छ्या। वान पिस भए पनि ट्राई गर्नु पाउने भएस, लकी रहेछस्।
Thank God. मेरो कति गर्मी हो बाहिर, गर्मीमै राख हौ, यहाँ गएर हौ। मेरो साथीको बर्थडे गिफ्ट दिनु भने कति रुपियाँको होला हौ?
तेरो घरको बुके लगेर दिएन
अँ, मेरो गिफ्ट चाहिँ किन दिनु हौ?
अनि त्यो घरमा यत्तिकै राखिराख्नु भन्दा।
त्यो मेमोरी हो क्या, मेमोरी।
उयो केटीहरू पनि खानु आएको थियो हो
अँ गयो होइन, हामी अलिकति छिटो आयौँ है।
नपाएर।
यो त कति सानो रहेछ।
तर सानो रहेछ है।
अँ, भिडियोमा त यत्रो ठुलो देख्यो। ओइ नछु न, म पक्रिन्छु क्या, म खान्छु सुरु।
कस्तो एउटा मात्रै हो,
कस्तो खाले रहेछ हौ। कति सानो त, मेरो मुख जत्रै रहेछ।
चाटेर हेर न मैले। छोड न यसलाई टङ टङ दिउँ न।
टङ टङ होइन, यस्तो होइन। ओ फुटो खामे यसरी होइन, मलाई त यसरी खान मन लागिरहेको थियो। यसलाई त कसरी खानु हौ? कसले हेरेको छैन। ओ यो त आइसक्रिम रहेछ यार।
यसको भित्रको डेजर्ट
मिठो।
मिठो हुँदो रहेछ।
अँ खा त। ए कस्तो मिठो छ।
यो भित्रको चाहिँ म्याङ्गो हो।
अँ अनि क्रिम तर मिठो छ है।
पहिलोचोटि यो म्याङ्गो डेजर्ट ट्राई गरेको।
धेरै मिठो रहेछ यार गाइज।
फ्रेस पनि क्या।
ओइ धन्नै पल्ट्यो गाइज, धन्नै उतातिर छिर्यो यार। म खान्छु गमका गम। ओइ अनि कत्रो खाएको त नि।
एउटा म्याङ्गो किन अनि घरमा अनि आइसक्रिम किन अनि फेरि फेरि खा।
यही मिठो छ। ल ए झरो धेरै मिठो लाग्यो मलाई त।
यो चाहिँ खासमा अरूको अर्डर थियो रहेछ, हामीलाई किन फर्काउने भनेर चाहिँ एउटा उहाँहरूले बेच्नुभयो।
किनकि हामी थोरै आएको थियौँ नि त।
अँ
साह्रै मिठो रहेछ यार।
है,
त्यो भएर पो मान्छेहरू आउँदो रहेछ। गाइस तर साइज चाहिँ कति सानो।
मिठो लाग्यो, मिठो दामी। टिकटक भिडियोमा चाहिँ ठुलो ठुलो देखेको थिएँ, यहाँ त सानो सानो भयो। ए त मिठो रहेछ, फ्रेस। ला यसले त चाट्दैछ, फेरि चाट्छ।
कस्तो मिठो रहेछ क्या साँच्चै।
हामी चाहिँ त्यहाँ खाएर टक्कसँगले फेरि सासोमा आइरहेछौँ, सासा कि सासोमा। अब यहाँको चाहिँ स्पागेटी कस्तो छ है ट्राई गर्नु पऱ्यो। पहिलोचोटि ट्राई गर्न आँटेको यहाँको। कसको लुगा लगाइस् बहिनी? कसको लुगा लगाइस्?
के भनेको?
इग्नोर गर्छेस्?
आज चाहिँ मेरो केही लगाएको रहेन रहेछ, के गर्थेँ
मम्मीलाई पनि लगिदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ कि त्यो म्याङ्गो डेजर्ट, तर
थिएन थिएन भन्नाले अर्डर गर्नुपर्ने रहेछ।
एक दिन अगाडि अर्डर नगरेको। को आउँछ फेरि फेरि अनुहार हेर्दा त ऊ त जान्छ जस्तो छ, सेक्रेटमा गएर खाएर आउँछ होला।
दाइलाई जाउँ भनेको
को दाइ?
गगन दाइ गइहाल्यो पोखरा, नत्र जान्थ्यो।
अनि के भन?
मैले भन्दै थिएँ दुईजना गऱ्यो।
माछा आइसक्यो, माछा। छ्या, मेरो फेभरेट हो नि त नि। कस्तो मिठो मिठो खानेकुरा आयो गाइस, कहाँबाट स्टार्ट गरौँ भयो। यसलाई यता साइडमा राख्छु, ट्राई गर्छु ल कस्तो रहेछ यहाँको। अलिकति एक्स्ट्रै देखेँ मैले।
रोड हाउसकै याद आएर
उयो चिकन त कस्तो सानो सानो पिस गरिदिएर दिँदो रहेछ नि त।
चाउमिन धेरै खोक्रो लाग्यो।
दामी। ओके, फुड इन्जोय गर्छौँ ल हामी। अलिक खानु भ्याइन क्या, साह्रो टाढो भयो। त क्यामेरा पक्री त्यतिन्जेलसम्म सकिन्छ। त खाएँ आज म डेन्जर। यो लास्ट पिस खाऊ। म हाल्दो त त्यो पनि नुडल्स।
यही छ न अब।
म चाहिँ मलाई हेल्दी लाग्छ क्या।
तैँले काठमाडौँको खाना खानु पऱ्यो
यसपालि
रोड हाउसको।
रोड हाउसको त नामै काफी हो क्या। चिल्ले पारिस् त अरे मेरो बहिनीलाई नि के पार्नु त। पेट ठुलो भयो, पेन्टको ट्याग खोल्नु पऱ्यो क्या। धेरै खाएर कस्तो गाह्रो भयो क्या। ट्याग खोलिन्जेल भयो। अब बिल पेमेन्ट गर्छु अनि निस्किन्छु।
Few moments later.
मेरो दाँत चाहिँ पहिला सफा गरेको थिएँ एकचोटि, दाँत हेर्नु न तार लगाउनु पर्ने भएको छ क्या खासमा भन्नुपर्दामा। अनि फेरि तार लगायो भने त जे पाइ त्यो खानु हुँदैन रहेछ नि त होइन, गाह्रो पर्ने रहेछ।
हजुर, अलिकति
अनि चेकअपको लागि आइरहेको छु धरान डेन्टलमा। अरू 9810। दाँत पनि एकदमै खोइ के भइरहेछ कि यहाँ मेरो त फोहोर न फोहोर भइरहेको रहेछ, अनि सफा गर्नुपर्ने स्थिति नै भइरहेको रहेछ। दाँतै कालो देख्न थालिसक्यो। चुरोट खाने भए पनि त एक्सेप्ट गर्नु होइन, चुरोट पनि खाँदिनँ। अनि यो दाँत चाहिँ कसरी कालो भयो त? वेटिङमा छु। सो गाइस अहिले एकछिनमा भेटौँला। ल अहिले चाहिँ यहाँ दाँत सबैभन्दा फर्स्टमा चेकअप गर्न आँटिरहेको छु। कतिको दाँत फोहोर छ त्यो अनुसारको भोलि आएर सफा गर्छु। सायद भोलि डेट दिनुहुन्छ होला।
भोलि
मेरो चाहिँ यही आइसक्यो, मेरो पुच्छर हो क्या यो। तर घरिघरि त हिँड्नु मान्दैन यो।
सिङ्गल पनि सकिँदैन, स्टेनहरू पनि छ होइन। दुईवटा दुईवटा लाग्ने गरी चाहिँ छैन, एकचोटिमै सकिन्छ सकिन्छ कि। टाइम चाहिँ तपाईँको हाफ एन आवर जस्तो नै लाग्छ होला। हजुर। एकैछिन एकछिन। हजुर, दुखिरहेको छैन दाँतहरू चाहिँ होइन, त्यही फोहोर र स्टेनहरू चाहिँ भएको छ, सफा गरेर।
यहाँ माथि माथि चाहिँ के कालो लागेको, ब्रस गर्दा पनि गएन।
त्यो जाँदैन हजुरको नि, त्यो स्केलिङ गरेर मात्रै जान्छ।
अनि यहाँ यस्तो के हो यहाँ दुलो परेको जस्तो
हजुर, सबै फोहोरले नै गर्दाखेरि हो कि सफा गराउनुपर्छ हजुर।
अनि के यस्तो
यो तपाईँको स्पेसिङहरू पहिलेदेखि नै यस्तै छ? स्पेस दुईवटा दाँत बिचको ग्याप त्यस्तै छ पहिलादेखि नै?
अन्त तार लगाउँदाखेरि के हुन्छ?
खास चाहिँ तपाईँको यो तारले मिलाउन पर्ने त्यस्तो पनि छ कि, टोक्नुहोस् त एकचोटि।
मेरो लगायो भने कति महिनासम्म लाउनुपर्छ कि?
त्यो चाहिँ यस्तो छ, तपाईँको यो तार बाँध्ने चाहिँ कन्सल्टेन्टले चाहिँ गर्नुहुन्छ होइन।
त्यसो गर्दैन हो,
हुन्छ हुन्छ कन्सल्टेन्ट हजुर, इन्ट्रेस्टेड हुनुहुन्छ भने एकचोटि म कन्सल्ट गरेर हुन्छ होइन।
छु क्या त्यसको लागि। अनि कति पर्छ प्राइस त्यो पनि बुझ्नु मन छ।
हजुरको तलको यो अगाडिको सबै दाँतहरू चाहिँ फोहोर छ, त्यसले गर्दाखेरि पनि होला नि त, फोहोरहरू अड्केको छ कि होइन, त्यो भयो। अनि यता माथि पनि अलिकति स्पेसिङहरू छ, ग्यापहरू छ होइन। ठिकै छ हजुरको।
सफा गरेर कहाँ गर्ने कुरा
चार्जको कुरा चाहिँ क्यास काउन्टरले गरिदिनुहुन्छ कि, म यहाँ कार्डमा लेखेर देखिदिन्छु, हजुर गएर बुझ्नु।
अहिले नै म गर्नु क्या हो छैन नि,
कति टाइम लाग्छ?
1-1.5 घन्टाहरू,
कति घन्टा म्याक्स लाग्यो भने 40सम्म, 40 मिनटसम्म।
आधी घन्टाहरू गर्छु ल। अहिले मान्छे पनि छैन, गर्छु। बेलुकीको टाइममा चाहिँ अब म एकछिन बुझ्न मात्रै आएको थिएँ, सफा गर्नुपर्ने स्थिति भयो क्या मेरो दाँत त बिग्रेर। हेर्नु न, हेर्ने लायकको भएको छैन। अनि भयो भने अब छिटै दाँतमा तार पनि लाउनु पर्ने अवस्था छ। मेरो दाँत सफा गरेर यस्तो भएको छ, अलिकति हेर्ने लायकको भएको छ, अघि त हेर्ने लायककै थिएन। दाँत सफा गरेपछि त कस्तो खाली भयो हुँदो रहेछ कि, कस्तो दाँतै छैन जस्तो भइरहेछ,
कस्तो राम्रो भइरहेछ सेतो।
दाँतै छैन जस्तो भइरहेछ मलाई। त्यो सफा गरी
यो सेतो होइन, मेरो सफा होइन हौ।
मेरो त मुख आ गर्दा गर्दा त कि कस्तो मुख दुखेर हैरान भइसक्यो। स्कुटी कहाँ छ? बल्ल आनन्द भयो मेरो दाँत सफा गरेर। कति फोहोर थियो, हेर्ने लायकको थिएन यार। त्यसोमा कस्तो कालो थियो क्या मेरो। अलिक दिनपछि अब दाँतमा तार लगाउन आँटिरहेको छु। सो गाइसहरू कस्तो दुख्छ होला है। ओहो,